कतिजनाको वचनलाई ख्याल नगर्ने धेरैजनाको हाम्रो आदत छ, बानी छ। अब मैले भने एउटा घरमै गहिरोसँग उचाइमा जानु छ भने त्यति धेरै गहिरो जग गाड्नुपर्छ। हामी क्रिस्चियन जीवनमा पनि माथि जानु छ भने वचनलाई धेरै नै बुझ्नु जरुरी छ। तसर्थ कतिजनाको सोच, कतिजनाको विचार चाहिँ म वचनलाई बुझ्न सक्दिनँ, पढ्न सक्दिनँ, अध्ययन गर्न सक्दिनँ भन्ने एउटा सोच पनि छ। तर मलाई परमेश्वरले सहायता सुरक्षा गरिहाल्नुहुन्छ, मैले वचन नगरे मसँग परमेश्वर छ भन्ने किसिमका विचारहरू पनि मण्डलीमा आइरहेको म सुन्छु। कसले भन्नु त म भन्दिनँ। अब परमेश्वर नै मसँग भएपछि मलाई वचनको के जरुरी छ र भन्ने विचारहरू विभिन्न समयमा पछिल्लो समयमा बढ्दै गएको मैले बुझेको छु। तपाईँहरूलाई लक्षित गरेर तपाईँले भनेको होइन, जसले यो कुरा भन्नुभयो मसँग परमेश्वर छ, मलाई किन वचनको जरुरी छ भन्ने मान्छेलाई भनेको होइन। तर मैले आज यस्ता व्यक्तिलाई भनेको जसले परमेश्वरमा अथवा हामी संसारमा रहँदाखेरि परमेश्वरमा भएर अगाडि बढ्न चाहनुहुन्छ, जान सकियो भने मात्रै अगाडि बढ्न सकिन्छ भन्ने व्यक्तिहरूलाई सन्देश दिन चाहेको हो। कसैलाई लागेको छ भने मलाई माफ गर्नुहोला। परमेश्वर हाम्रो साथमा सधैँभरि भइरहन्छ भन्ने विश्वास गर्नु त्यो राम्रै हो, तर त्यस्तो बाइबलमा हेर्ने हो भने परमेश्वर सधैँभरि मानिसको साथमा भइरहेको अवस्था छैन। त्यो कुराहरूलाई म पहिला दर्शाउन चाहन्छु। कसैले उत्पत्तिको पुस्तक 3 अध्यायको 8-9 पद सर्वस्वमा पढिदिनुहोस् त, तपाईँहरूले भेट्नु भएन भने मै पढिदिन्छु। उत्पत्ति 3 अध्यायको 8 यसरी लेखेको छ, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्नुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरकोले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? यसको मतलब चाहिँ योभन्दा अलिकति अगाडि पढ्ने हो भने 2 अध्यायतिर पढ्ने हो भने चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको कुरा छ। अनि बनाइसकेपछि मानिसलाई आदमलाई बनाउनु भयो, हवालाई बनाउनु भयो, अनि त्यो दुई बिचलाई छोडिदिनु भयो बगैँचामा। तपाईँले पढ्नुहुन्छ भने त्यो कुरा बुझ्न सक्नुहुन्छ। बगैँचामा छोडिदिएको कुराहरू छ, बगैँचाको गोडमेल गर्दै हेरचाह गर्दै बस्नुपर्ने कुराहरू छ। तर अब परमेश्वरले दुईजना मानिसहरूलाई छोडिदिएको, यो चाहिँ सुरुवाती चरणको कुराहरू मैले गर्दैछु। जब मानिसको विज्ञानको भाषामा भने आविष्कार भयो, परमेश्वरको यहाँ बाइबलको मानिसलाई जब परमेश्वरले बनाउनु भयो त्यस पछाडिको कुरा गर्ने हो भने मानिसलाई परमेश्वरले बनाउनु भए पछाडिको कुरो चाहिँ परमेश्वरले मानिसलाई बगैँचामा छोडिदिनु भयो, रहन दिनुभयो, केही जिम्मेवारी दिनुभयो, त्यस पछाडि परमेश्वरले छोडिदिनु भएको कुरा हामी पाउँछौँ। यो चाहिँ एउटा मानिसको इतिहासको सबैभन्दा सुरुको घटना थियो, मैले त्यही भएर यसलाई लिएको छु। यसको मतलब के छ भने परमेश्वर हामी बिच सधैँभरि साथमै रहिरहनु हुन्न भन्ने एउटा प्रमाण हो। अनि परमेश्वरको अनि कतिजना मान्छेले चाहिँ के पनि भन्नुभएको म सुन्छु भने परमेश्वर साथमा, परमेश्वर त हाम्रो साथमा हुन्छ नि भनिरहेको कुरा म सुन्छु। वास्तवमा यो कुरा सही पनि हो, तर परमेश्वर हाम्रो साथमा नहुँदा स्वर्गदूत हाम्रो साथमा हुन्छ, तर स्वर्गदूत हाम्रो साथमा भए तापनि कहिलेकाहीँ हामी विभिन्न समस्याहरूमा पर्दाखेरि स्वर्गदूतले पनि हामीलाई अब सहायता नगरेको जस्तो महसुस हुन्छ, हामीले दुःखमा परेको जस्तो महसुस हुन्छ। त्यतिखेर पनि त्यतिखेरको अवस्थामा हामीले वचनको खाँचो पर्छ। मैले उत्पत्तिकै कुराहरू जोड्न चाहेँ। 2:15देखि 7-17सम्म हेऱ्यो भने त्यहाँनिर चाहिँ एउटा घटनाक्रम छ। यस्तो घटनाक्रम छ त्यहाँनिर म पढ्दैछु 15देखि 2:15देखि। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसलाई गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किन त्यो जुन दिन तैँले खान्छस् निश्चय मर्नेछस् भनेर त्यहाँ लेखिएको छ। अनि यो चाहिँ परमेश्वरले आदमलाई एउटा आज्ञा दिएको कुरा अथवा जानकारी दिएको कुरा थियो। तर यो जानकारी आदमसँग थियो, आदमले हवालाई दिएको कुरा यहाँ लेखिएको छैन, तर हवाले पनि शैतानलाई यो चाहिँ खानु हुँदैन भन्ने कुरा दर्शाएको छ। भनेपछि उनीहरू दुईजना बिच यो कुरा सेयर भएको छ, आदान प्रदान भएको छ। तर पनि यो वचनलाई एउटा समय, यस्तो समय आयो उनीहरूले त्यो वचनलाई बिर्सिदिए। अनि त्यतिखेर पछि अलिक पछि गएर यो जुन चाहिँ नखानु भनेको कुराहरू खाएको छ, जुन फल नखानु भनेर चाहिँ परमेश्वरले निर्देशन दिनुभएको थियो, त्यो कुरा चाहिँ फेरि आदम हवा र आदम दुवैजनाले पालै पालो खाएको कुरा हामी पाउँछौँ। अनि त्यतिखेर हाम्रो साथमा अथवा आदम र हवाको साथमा स्वर्गदूत भए तापनि उनीहरूले यो वचनलाई चाहिँ प्रयोग गरेका थिए भने, त्यो वचनलाई चाहिँ उनीहरूले एकदमै पालना गरेको थियो भने खाँदैन थियो। अब स्वर्गदूत उनीहरूको साथमा थियो थिएन म यसो भन्न सक्दिनँ, तर त्यो वचनको ज्ञानलाई चाहिँ उनीहरूले प्रयोग गरेको थियो भने सायद खाने थिएन र उनीहरूकोले श्राप निम्ताउने थिएन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। अब यहाँ बुझ्नुपर्ने मैले भन्न चाहेको कुरा के भने परमेश्वर सधैँभरि मानिसको साथमा हुनुहुन्थेन। स्वर्गदूत नै भएको भए तापनि त्यो वचनको ज्ञानलाई चाहिँ उनीहरूले प्रयोग गर्ने र नगर्ने डिसिजन चाहिँ हवा र आदम दुवैजनालाई थियो। उनीहरूले परमेश्वरको वचनलाई लट्याएको हुँदाखेरि जीवनबाट श्राप निम्त्यो र मृत्यु मानिसको जीवनमा आयो। तसर्थ परमेश्वरको वचन हामीले बुझ्नु जरुरी छ, जान्नु जरुरी छ। यदि त्यो वचनको गहिराइसम्म जानेर बुझेको थियो भने हवा र आदमले त्यो फल खाने थिएन होला सायदै पनि। परमेश्वरले चाहिँ एउटा उहाँको एउटा शैली, उहाँको एउटा प्रवृत्ति चाहिँ कस्तो छ भने मानिसको साथै नरहने, तर मानिसलाई चाहिँ एउटा भोलिको दिनमा समस्या आउन सक्छ भनेर जानेर चाहिँ उहाँले निर्देशन चाहिँ दिइराख्ने उहाँको एउटा तरिका छ। हामी उत्पत्तिको पुस्तक 6 अध्यायको 13 र 14, 13देखि 16सम्म कसैले एकजनाले स्वर्गसँग पढिदिनुहोस् न।
यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वीमा समेत नाश गर्नेछु। तैँले गोपेरा काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो जाओस् भनेर त्यो माथितिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु। पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु।
धन्यवाद छ हाम्रो परमेश्वरलाई। हामी मानिसलाई परमेश्वरले बनाउनु भए पछाडि के गर्ने के नगर्ने निर्देशन दिएको जस्तै यहाँ पनि परमेश्वरले नोआलाई, नोआको परिवारलाई बचाउनको निम्ति निर्देशन दिइरहनु भएको छ। त्यो जहाजलाई यस्तो बनाउनु, त्यो जहाजको लम्बाइ, चौडाइ, उचाइ, अनि त्यहाँदेखि उज्यालो छिर्ने भेन्टिलेसनको कन्सेप्ट पनि, तपाईँले भेन्टिलेसनको भनेको बुझ्नुहुन्छ या बुझ्नुहुन्न? भेन्टिलेसनको कन्सेप्ट पनि यहाँनिर हामी यहाँ अहिलेको आधुनिक भाषामा भने भेन्टिलेसनको कन्सेप्ट पनि त्यो कतिसम्म चाहिँ लिप्ने कतिसम्म नलिप्ने सबै कुराको क्लियर निर्देशन दिइनु भएको छ।
अब यहाँबाट पनि हामीले के सिक्न सक्छौँ, के बुझ्न सक्छौँ भने परमेश्वरले चाहिँ मानिसलाई, मानिसको जीवन, दैनिक जीवनलाई सहज र सरल होस् भन्ने उद्देश्यका साथ निर्देशन दिनुहुन्छ भन्ने कुरा। तर उहाँ सधैँ हाम्रो साथमा त हुनुहुन्न, तर निर्देशन दिइरहनुहुन्छ हामीलाई अब कसो गर्ने, के गर्ने भन्ने कुराको निर्देशन चाहिँ समय समयमा दिइरहनुहुन्छ भन्ने कुरा। उत्पत्तिमा आदमलाई दिएको कुरा, अलिक पछि आएर नोहलाई दिएको कुरा, अब एकचोटि अझै अब्राहमलाई पनि हामी उत्पत्तिको पुस्तक 12:1 यसरी लेखेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तँलाई नै पृथ्वीका सबै कुल, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसकारण परमप्रभुले भन्नुभयो, अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए भनेर लेखिएको छ। अब्राहमको लागि परमेश्वरले दिनुभएको निर्देशन यो छ, कहाँ जानुपर्ने, के गर्नुपर्ने। यहाँनिर चाहिँ बाइबलमा चाहिँ थोरै एउटा सर्टकट रूपमा मात्रै लेखिएको छ, अलिकति समरीमा भन्छ, एकदमै छोटो रूपमा मात्रै लेखिएको छ। तर यो चाहिँ बुझ्ने भने त्यहाँभित्र धेरै कुरा रहस्यहरू छ। जाँदाखेरि कसरी जाने, के गर्ने, धेरै रहस्य कुराहरू छ यहाँभित्र। हामी परमेश्वरको वचनको गहिराइमा, अघि मैले गहिराइमा जानुपर्छ, अघि मैले भनेको थिएँ, हामी चाहिँ कम्ती मात्रै बुझिदिन्छौँ र धेरै जीवनमा दुःख पाइरहेका छौँ। मैले धेरैचोटि भनिसकेको छु, उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा जम्मा एउटा वाक्यमा मानिस बनाउनु भयो भन्ने कुरा लेखिएको छ। त्यहाँ यसरी लेखेको छ कि तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र जीवन तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर लेखेको छ। तर त्यो कुरालाई, मानिस जीवित प्राणी भएको कुरालाई बुझ्नलाई अहिलेको आधुनिक प्रणालीहरूमा, आधुनिक संसारमा ठुला ठुला किताबहरू लेखिएका छन्। एउटा सिङ्गो मानिसले आफ्नो जीवनभरमा त्यो मानिसको एउटा सिङ्गो हाम्रो जीवन, हाम्रो शरीरको बारेमा अध्ययन गर्न सक्दैन। अहिले त यस्तो आएको छ कि मान्छेले अध्ययन गर्न नसक्ने भएको कारणले गर्दाखेरि एउटा आँखाको छुट्टै अध्ययन गर्ने मान्छे, आँखाको नानीको मात्रै छुट्टै अध्ययन गर्ने मान्छे, मुटुको छुट्टै अध्ययन, ब्रेनको छुट्टै, शरीरको अङ्गको विभिन्न अङ्गहरूको अध्ययन गर्ने विशेषज्ञ मान्छेहरू छुट्टा छुट्टै छ। तर बाइबलमा चाहिँ एक वाक्यमा मानिसलाई परमेश्वरले बनाउनु भयो र जीवनको सास नाकमा फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर लेखिएको छ। हामी त्यति नै बुझेर रमाइरहेका छौँ, तर त्यो कुराको रहस्यलाई बुझ्नलाई मान्छेले आफ्नो पुरा जीवनहरू पुस्तौँ पुस्ता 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 खर्च गरिरहेको छ, पुस्ता पुस्ता मानिसहरूको त्यसमा समर्पित भइरहेको छ। अनि र पनि मान्छेले सकिरहेको छैन, नयाँ नयाँ कुराहरू मानिसमा भएका रहस्य कुराहरू बुझिरहन सकिरहेको छैन। त्यस्तै अब अब्राहमलाई परमेश्वरले यहाँदेखि उठेर अब अर्को देशमा जानलाई निर्देशन गरिरहेको कुराहरू छ, तर त्यहाँ हेर्दाखेरि छोटो रूपमा लेखिएको छ। नोहलाई पनि परमेश्वरले जहाज बनाउने कुरामा लम्बाइ चौडाइ र उचाइको कुरा अनि यसरी यसरी बनाउनु भन्ने कुरा छोटो रूपमा मात्र बाइबलमा लेखिएको छ। त्यति नै निर्देशन तपाईँ हामीले कसैलाई दियो भने, कोही नोहलाई दिएको निर्देशन अनुसार भोलिदेखि जहाज बनाउन सक्ने कोही हुनुहुन्छ? यसो हात उठाइदिनुहोस् त। नोहलाई जति निर्देशन दिनुभएको छ परमेश्वरले, त्यो निर्देशन अनुसार ठ्याक्कै मैले बुझेँ, अब म जहाज बनाउन सक्छु भन्ने कोही हुनुहुन्छ? खै निकै गाह्रो काम गर्नुहुन्छ, सकिन्छ? खै भाइ, तिमी निकै काठको काम गर्ने मान्छे, त्यो नुहालाई दिएको निर्देशन अनुसार जहाज बनाउँदै भने सकिन्छ होला? सकिँदैन, खैर भएर सक्दिनँ भने टाउको हल्लाउँदैछ। यसको मतलब के हो भने हामी परमेश्वरको वचनलाई अलिकति बुझ्छौँ अनि खुसी भएर बुझिहाल्छौँ। अब यो चाहिँ कस्तो जमिनमा छौँ भन्ने कुरा अस्ति पनि मैले जमिनको उदाहरण दिएको थिएँ। हामी जमिनमा छौँ, अलिकति परमेश्वरको वचन अनि बुझ्यो, रमाएर कुदियो, ढोकामा पुग्दाखेरि बिर्सिसक्छ, फेरि ढोकामा नपुगी बिर्सिने वचन हामी त्यस्तो गर्छौँ। अब हामी यसलाई चाहिँ अलिक गहिरोसँगले बुझ्न जरुरी छ। यी कुराहरूलाई धेरै नै राम्रोसँग हामी बुझेनौँ भने परमेश्वर मेरो साथमा छ भनेर भन्ने चाहिँ त्यो रेडिमेड डायलग कसैले बनाएको एउटा सुनाइदिएको डायलग अनि बोल्दै हिँड्दाखेरि जीवनमा परमेश्वरले दिनुभएको इच्छामा हामी पुग्न सक्दैनौँ। परमेश्वरको वचनको गहिराइमा जान्नु कोसिस गर्नुपर्छ, निकै ध्यान दिनु जरुरी छ। अब रूपमा अहिले परमेश्वरले तपाईँको साथमा हुन्छ, तपाईँको परमेश्वरको तपाईँको साथमा छ, तपाईँलाई के को खाँचो पर्छ, केही कुरा खाँचो पर्दैन भनेर भनेको भरमा हामी जीवनमा त्यति वचन बुझेर रमाएर अब कुद्दैछौँ भने हामी जीवनमा ठुलो धोका खान पुग्छ भोलिको दिनमा गएर। हामी परमेश्वरको वचनलाई चाहिँ यसो हेर्दाखेरि थोरै छ, तर त्यसका रहस्यहरू धेरै छ। हामी रहस्यतिर अब जाने इच्छा गर्नुपर्छ। नोआलाई जति निर्देशन दिनु परमेश्वरले दिनुभएको छ त्यो अनुसार मलाई पनि त्यति निर्देशन दिएर मैले खाँचो पानी दिएर बनाउनु सुरु गरौँ भने मलाई पनि गाह्रो हुन्छ, म सक्दिनँ। यसको मतलब के हो भने हामी अब परमेश्वरको वचनका गहिराइतिर जानुपर्छ। धेरैजनाले धेरै कुरा सुन्नुभयो होला, बोल्नुभयो होला, नोआले जहाज बनाए र नोआको परिवार बाँचे भनेर धेरैजना सुन्नुभएको छ। धेरैजनाले प्रचार पनि गर्नुभएको छ, मैले पनि गरेको छु। तर यहाँ बोली पठाउँदाखेरि सुनि पठाउँदाखेरि आनन्दै लाग्छ, तर बनाउनु बनाउने गाह्रो छ। अब हामी यो चाहिँ एउटा उदाहरणको रूपमा भने एउटा सङ्कटको समयमा बस्नलाई त्यो जहाज बनाउँदै थियो। अब अबको समयमा त त्यो किसिमको सङ्कट त नहोला, तर अरू विभिन्न किसिमको समस्या सङ्कटहरू आउँछ अब दैनिक जीवनमा। त्यहाँबाट बस्नको निम्ति, त्यस्ता परिस्थितिमा बस्नको निम्ति हामीले नोआले जहाज बनाए जस्तै हामीले एउटा केही न केही बनाउनु जरुरी छ। किनभने हामी त्यो किसिमको समस्यामा पर्न सक्छौँ हाम्रो जीवनमा। नोआको त ठुलो समस्या त्यो संसारै मास्ने समस्या त सङ्कट त नहोला, तर हामीले परमेश्वरको वचनका गहिराइको रहस्यहरू बुझ्दै जाने हो भने त्यहाँबाट बस्नलाई हामीलाई सहायता मिल्छ। मत्तीको पुस्तक 4 अध्याय, परमेश्वर चाहिँ ख्रीष्ट येशू आफै चाहिँ म परीक्षामा परेको अध्याय हो 4 अध्याय चाहिँ। म पढ्छु, तपाईँहरूले मलाई सहायता गर्नु होला, कसै मोबाइल हुनेले चाहिँ एकदम सहायता गर्नु होला, किन त्यो पढ्न छिटो हुन्छ। म पढ्दैछु 4 अध्यायको 1 देखि पढ्दैछु। तब दियासजना परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस् भनेर चाहिँ परीक्षा गर्नेले परीक्षा गर्ने कुरा यहाँ पाउँदछौँ। तर येशू ख्रीष्टले चाहिँ के भनेर उत्तर दिनुभयो भने, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर लेखेको छ। ख्रीष्ट येशूले यसरी भन्नुभयो। अब यो लेखिएको कहाँ छ भनेर बुझ्नका निम्ति चाहिँ कसै एकजनाले व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पद पढिदिनुहोस् न चर्को स्वरमा। बाइबल पढाउनु होला, मोबाइल पढाउनु छिटो होला।
उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले ल्याउनुभयो अनि तिमीहरूलाई मन्ना खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो
ल मनिषा सरलाई धन्यवाद। यो कुरो चाहिँ ख्रीष्ट येशूले पनि वचनलाई याद गर्नुभएको थियो, वचनलाई बुझ्नुभएको थियो र जब परीक्षामा आउँदै गर्दाखेरि व्यवस्थामा लेखेको कुरा चाहिँ येशूले मानिस रोटीले मात्रै होइन, परमेश्वरको हरेक वचनले बाँच्छ भन्ने कुरा त्यहाँबाट उत्तर दिनुभएको कुरा हामी पाउँदछौँ। त्यस्तै अझ म पढ्दै गएँ मुनि, तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरेर गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ। यो घटना त तपाईँ धेरैलाई बुझ्नुहुन्छ होला लाग्छ। उहाँले आफ्ना दूतहरूको जिम्मामा त तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ भनेर लेखिएको छ। यो कुरा पनि बाइबलभित्र लेखेको छ। तर परीक्षा गरेर चाहिँ मन्दिरको टुप्पोदेखि हाम फाल्नुहोस्, तपाईँ हाम फाल्दाखेरि तपाईँका दूतहरूले आएर चाहिँ हात हातमा थाम्नेछ र नत्र तपाईँको खुट्टा ढुङ्गामा बत्रिनेछ भनेर उस्काइरहेको छ। तर यो कुरो चाहिँ फेरि बाइबलमा लेखेको छ। कसै एकजनाले भजन सङ्ग्रहको पुस्तक 91 को 11 र 12 पढिदिनुहोस् त।
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्।
मनिषालाई धन्यवाद छ। ठ्याक्कै अब पछाडि मैले सुन्नु भएन भने म पढाइ सुनाइछु। किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ, तिनीहरूले तिमीहरूलाई आफ्ना हात हातै थाम्नेछ, नत्र त तिम्रा खुट्टा ढुङ्गामा ठोकिनेछ भनेर यही कुरो चाहिँ प्रयोग गरेर ख्रीष्ट येशूलाई परीक्षा गरिरहेको कुरा हामी यहाँ पाउँछौँ। तर ख्रीष्ट येशूले फेरि वचनकै माध्यमबाट के उत्तर दिनुभएको छ भने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु भन्ने जवाब ख्रीष्ट येशूले फर्काउनुभयो। त्यो कुराहरू लेखिएको छ व्यवस्थाको पुस्तक 6 अध्यायको 16मा। म पढेर सुनाइन्छु व्यवस्थाको पुस्तक 6 अध्यायको 16मा। मसाहमा चाहिँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर भनेर लेखिएको छ। अब मैले यो घटना क्रम तपाईँलाई म भन्दैछु। ख्रीष्ट येशू आफैले पनि विभिन्न परीक्षामा समयमा एकदमै डेन्जर परीक्षा गरिरहेको छ, किनभने बाइबलमा भएका कुरा नै वचनमा भएको प्रश्नहरूकै आधारमा प्रश्न गरिरहेको छ, परीक्षा गरिरहेको छ। र ख्रीष्ट येशूले चाहिँ फेरि वचनकै आधारमा उत्तर दिइरहेको छ। कतिजना भर्खरका नयाँ विश्वासीहरूले चाहिँ मण्डलीका अग्रजहरू चाहिँ डिस्कस गरिरहेको, बाइबलको आधारमा छलफल गरेको, डिस्कस गरेको लेख्दाखेरि यिनीहरू बाजे भन्ने कतिपय अवस्थामा लाग्छ, कहिलेकाहीँ बाजे पनि हुन्छ। र कहिलेकाहीँ चाहिँ यसरी ती भित्रै पनि वचनका रहस्यहरूमा छलफल बहस गरिरहेको अवस्था पनि हुनसक्छ। अनि कतिजना नबुझ्दा चाहिँ बाजे भन्ने बुझ्छन्, तर रहस्यको विषयमा छलफल डिस्कस गरिरहेको हुन्छ, कहिलेकाहीँ स्वर ठुलो भएको मात्रै हो। अझ फेरि 8 पत्र पढ्ने भने फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनका सबै भयभीत उहाँलाई देखाउनुभयो र उहाँले भन्नुभयो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु भनेर परीक्षा गरेर येशू ख्रीष्टलाई भनिरहेको छ। र येशू ख्रीष्टले फेरि के भन्नुभयो भने, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको, तैँले आफ्ना परमप्रभु परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर चाहिँ वचनको आधारमा फेरि येशूले जवाफ फर्काएको कुरा हामी पाउँदछौँ। व्यवस्थाको पुस्तक 13 अध्यायको 6 अध्यायको 16 पदमा यो छ, लेखिएको छ। यही पदलाई कोट गरेर ख्रीष्ट येशूले अनि परीक्षा गर्नलाई पनि हप्काउनु भएको छ।
येशू संसारको मुक्तिदाता उहाँले पनि वचनलाई एकदमै धेरै गहनसँग रूपमा अध्ययन गरेर उहाँ वचनसँग एकदमै धेरै पोख्त भइसक्नु भएको थियो र 12 वर्षको उमेरमा धर्मगुरुसँग पनि सहज गरेको कुराहरू पाउँदछौँ। र उहाँ परीक्षामा पर्दा पनि कुनै उहाँलाई समस्या भएन। अघि पनि मैले सुरुदेखि भने कि हामीलाई हाम्रो दैनिक जीवनमा निर्देशक रूपमा होस्, परीक्षामा पर्दाखेरि होस्, यी घटना, यी उदाहरणहरूबाट हामी के बुझ्न सक्छौँ भने हामीलाई वचनको महत्त्व धेरै छ, वचन धेरै बुझ्नु जरुरी छ, वचन धेरै याद गर्नु जरुरी छ। किनभने हामी माथि जति माथि जान्छौँ त्यति धेरै वचनको रहस्यहरू हामीले बुझ्नु जरुरी छ। एउटा सामान्य घर बनाउँदा पनि घरको उचाइहरू थप्नु, तलाहरू थप्नु पऱ्यो भने त्यसको जग गहिरो गर्नु पऱ्यो। जस्तै हामीले पनि अब परमेश्वरको वचनलाई अझ धेरै गहिरोसँगले बुझ्नु जरुरी पर्दछ। र अब हामी जसरी हल्का रूपमा वचनलाई सुन्ने हामी गर्दै थियौँ भने अब हामी वचनलाई अलिक रहस्यको ढङ्गले बुझ्ने इच्छा हरेकले गर्नुपर्दछ। मैले आजको वचनलाई म यतिर यहीँ राख्दै।